बालिका खड्काबारे शेरधन पत्नीको कडा आक्रोश, फेसबुकमा लेखिन् कडा स्ट्याटस। सञ्चारकर्मी प्रकाश सुवेदीले छवि र शिल्पाकाण्डमा फेरि बोले, टेलिभिजनले निकालेपछि गीताको कसम छोएर भने गलत भए कानुन बमोजिम कारबाही भोग्न तयार छु। पछिल्लो 24 घण्टामा बढे 2500 भन्दा बढी कोरोना संक्रमित, 5 जनाको ज्यान र पशुपति क्षेत्र आजबाट सर्वसाधारणका लागि बन्द। कोरोना संक्रमण नियन्त्रण बाहिर जाँदै लकडाउन गर्न चिकित्सकको सुझाव, सर्वसाधारण भन्छन् लकडाउन भए के खाएर बाँच्ने? दर्शकवृन्द, अनलाइन टिभी नेपालको भिडियो रिपोर्टमा यहाँलाई स्वागत छ। आजको पहिलो भिडियो रिपोर्ट कोरोना संक्रमण र यससँग सम्बन्धित विषयमा रहेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट देखा परेसँगै सरकारलाई चिकित्सकले लकडाउनका लागि सुझाव दिएका छन्। काठमाडौँ उपत्यकाका मुख्य अस्पतालहरूमा कोरोनाका बिरामी उपचारका लागि व्यवस्था गरिएका आइसियु र शय्या भरिएका छन्। शय्या भरिएपछि अस्पतालहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा अन्यत्र रेफर गरिरहेका छन्। यो सँगै सरकारलाई चिकित्सकहरूले दोस्रो लहरको कोरोना संक्रमण अत्याधिक बढेका कारण तत्काललाई जनस्वास्थ्यका मापदण्ड पालना पनि नगरेको र भिडभाड हुने कार्यक्रम जारी राखेकाले संक्रमण तीव्र हुँदै गए जति बेला जेसुकै हुने भन्दै चिकित्सकले लकडाउनका लागि सिफारिस गरेका छन्। सरकारले संक्रमणको चेन ब्रेक गर्न कम्तीमा पनि 2 साताका लागि लकडाउन गर्नुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्। अब कम्तीमा 2 साताका लागि लकडाउन नगरेमा नियन्त्रण सम्भव देखिँदैन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका कोभिड उपचार संयोजन डाक्टर विमल पाण्डेले भने। सरकारले तत्काल लकडाउनको मनस्थिति नरहेको बताए पनि सर्वसाधारणले जनस्वास्थ्यका मापदण्ड पालना नगरे जुनसुकै बेला लकडाउन गर्नुपर्ने स्थिति आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पनि मापदण्ड पालना हुन नसकेपछि अर्को कदम चाल्नुपर्ने स्थिति आइसकेको बताएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 2559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। कुल 9664 जनाको परीक्षण गर्दा PCR विधिबाट 2449 तथा एन्टिजेन विधिबाट 110 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,94,601 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यही अवधिमा 410 जना निको भएका छन्। नेपालमा हालसम्म 2,76,555 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 5 पुगेको हो। नेपालमा कोभिड-19को संक्रमणबाट मृत्यु हुनेको संख्या 3122 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै पछिल्लो समय मृत्यु हुने र संक्रमणको दर उच्च देखिन थालेको छ। जनस्वास्थ्यको मापदण्ड पालना गर्नु भनेर सरकारले कडा कदम चाले पनि सर्वसाधारणको भिड र मास्क प्रयोग नगर्ने जनताको भिड पनि उत्तिकै छ। यताकता मास्क प्रयोग नगर्ने देखिएको पनि सरकारले जनाएको छ। जनतालाई सचेत गराउने काममा खटाएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीको छुट्टा छुट्टै टिम बनाएर सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गराउने प्लेकार्ड र अन्य सूचनामूलक सामग्री प्रसारणका लागि खटाइएको पनि मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईकी पत्नी जाङमोहिन शेर्पाले आफ्नो श्रीमान निर्दोष हुँदाहुँदै चरित्र हत्याको हरकत देखाएको प्रति आपत्ति जनाएकी छिन्। शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो श्रीमान दोषी रहेको सानो प्रमाण मात्र भेटिए आफै कारबाहीमा उत्रने दावी समेत गरेकी छिन्। अनलाइन टिभी नेपालसँगको कुराकानीमा जाङमोले भनिन्, अहिले मिडियामा यसबारे कुनै कुरा नबोल्ने र आफूले जे फेसबुकमा लेखेको त्यो नै सत्य भएको पनि जिकिर गरेकी छिन्। जाङमोले केही समयपछि मिडियामा आफूले सबै कुरा भन्ने पनि बताएकी छिन्। जाङमो थप स्पष्ट पार्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, सामाजिक सञ्जाल र युट्युबहरूमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, अनेकन चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म राम्रोसँग जानकार रहेको छु। म एउटा सचेत महिला हुँ। न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायले एउटा महिलाको नाममा यो हदसम्मको महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलालाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छिन्, यसमा ज्यादै दुखित छु। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार थिएँ र तयार छु। मलाई पनि भ्रम थियो मेरो श्रीमानले गल्ती छैन भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन 1000 लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा म आफैले तथ्यहरू खोजेर पत्ता लगाएको छु। मेरो श्रीमानले सायद एकपटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्साहटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंले हस्ताक्षरका लिखित दस्तावेजहरू सार्वजनिक गरेकी छिन्। तर आज फेरि त्यही मान्छेद्वारा यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने, तर नियोजित प्रायोजित ढङ्गबाट अरू कुनै केही गल्ती कमजोरी नपाएर आफ्नो मान्छेहरूसँग के प्रतिवाद गर्ने भनेर चुप लागेर मेरो श्रीमान बस्नु भएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी प्रशासनिक लगायतका बाटाहरू अवलम्बन गर्नुपर्छ। अन्तमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालमा प्रचार प्रसार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचारको प्रयासमा म र मेरो श्रीमान परिवारका बीच कुनै पनि असर नपर्ने कुरा थप स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू समेत हेरिदिनुहोला। धन्यवाद। जाङमोले आफ्नो फेसबुक स्ट्याटसमा आफ्नो श्रीमानलाई फसाउन खोजिएको प्रति कडा आपत्ति जनाएकी छिन्। हिजो मात्रै बालिका खड्काले पार्टी कार्यालय पुगेर शेरधनलाई विभिन्न गाली गलौज गर्दै मुख छोडेकी थिइन्। त्यसपछि बालिकालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अब अर्को प्रसङ्ग। पछिल्लो समय विवादित सञ्चारकर्मी प्रकाश सुबेदी फेरि मिडियामा सार्वजनिक भएका छन्। मिडियामा सार्वजनिक हुँदै प्रकाश सुबेदीले भनेका छन्, सत्यका सिवाय केही पनि बोल्दिन। पछिल्लो समय आफ्नै युट्युब च्यानल रजतपट अनलाइन टिभी मार्फत सार्वजनिक भएका प्रकाश सुबेदीले शिल्पा र छविको विषयमा बोलेका कुरा सबै साँचो भएको र गल्ती भए जुनसुकै बेला सजाय भोग्ने बताएका हुन्। एपी1 टेलिभिजनले उनको कार्यक्रम निलम्बनमा पारेपछि आफ्नै अनलाइनमा सार्वजनिक भएका प्रकाशले रजतपट जिन्दगीभर चल्ने कार्यक्रम भएको पनि बताएका छन्। उनले वेद र गीताको कसम खाँदै भने, म सत्यका सिवाय कहिल्यै झुट बोल्ने छैन। शिल्पाजीमाथि लगाएका कुराहरू सबै सत्य हुन्। गलत भए जुनसुकै बेला पनि सजाय भोग्न तयार छु। शिल्पालाई आफ्नो कार्यक्रम मार्फत बोल्न जुनसुकै बेला पनि अवसर दिने र आफूलाई नियोजित रूपमा आरोप मात्रै नलगाउन पनि प्रकाशले आग्रह गरेका छन्। कार्यक्रममा सार्वजनिक भएर प्रकाशले आफूले विकृति विसङ्गति विरुद्ध सधैँ आवाज उठाएको र कसैको पनि चरित्र हत्या गर्ने नियत नभएको र नहुने पनि स्पष्ट पारेका छन्। शिल्पाका विषयमा बनाएका भिडियोको प्रमाण जतिबेला जहाँ उपस्थित भएर दिन पनि सक्ने प्रकाशले स्पष्ट पारेका छन्। यो विषयमा नायिका शिल्पा पोखरेलले पछिल्लो समय बोल्दै यो विषय अदालतले टुङ्गो लगाउने भएकाले आफूले अदालतले हेरिरहेको मुद्दाका विषयमा नबोल्ने पनि स्पष्ट पारेकी छिन्। रजतपट टेलिभिजनबाट निलम्बनमा परेपछि प्रकाशले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका हुन्। अब पुनः कोरोना भाइरसकै प्रसङ्ग। नयाँ भेरिएन्ट सहितको कोरोना बढ्न थालेपछि वैशाख 10 गतेबाट पशुपतिनाथ र गुहेश्वरी लगायतका पशुपति क्षेत्रमा दर्शनका लागि बन्द गरिएको छ। पशुपतिनाथ, गुहेश्वरी लगायतका मन्दिरमा नित्य पूजा गर्न निरन्तर रहे पनि सर्वसाधारणका लागि बन्द गरिएको पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष मेलन कुमार थापाले जानकारी दिएका छन्। फैलँदै गइरहेको नयाँ भेरिएन्टसहितको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै जान थालेपछि कोरोना नियन्त्रण र संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सरकारलाई सघाउन भन्दै मन्दिर बन्द गरिएको कोषले जनाएको छ। कोषले एक विज्ञप्ति जारी गर्दै यसबाट दर्शनार्थीमा पर्न गएको क्षतिप्रति क्षमा पनि मागेको छ। मन्दिर परिषद बन्द भएपछि सर्वसाधारणले दर्शनका लागि दर्शन पाएका छैनन्। अर्को सूचना जारी नभएसम्मका लागि पशुपति क्षेत्रमा दर्शनका लागि बन्द भएको क्षेत्र विकास कोषले जानकारी दिएको छ। यद्यपि पछिल्लो समय पशुपति क्षेत्र सुनसान जस्तै देखिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट देखेपछि उच्च सुरक्षा सतर्कता अपनाउने जनाएको र 25 जना भन्दा बढी भेला हुन नपाउने सूचना जारी गरेपछि सर्वसाधारणको घुइँचो कम लागेको हो। सर्वसाधारणको घुइँचो देखिने पशुपति क्षेत्रमा यति बेला सुनसान जस्तै दृश्यहरू देखिएका छन्। पशुपति क्षेत्रमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरू पनि यसबाट आफूहरू मारमा परेको बताएका छन्।